जनाकाश टिभी प्रस्तुत गर्दछ। आजबाट ललितपुरको जावलाखेलमा जुत्ता चप्पल दशैं महोत्सव 2080 सुरु भएको छ। ललितपुर महानगरपालिकाकी उप–मेयर मन्जली शाक्यद्वारा दीप प्रज्वलन गरी सुरु भएको कार्यक्रममा स्वदेश गान बजाई राष्ट्रिय भावसहित सम्पन्न भएको हो। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेको सभापतित्वमा भएको कार्यक्रममा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहेकी उप–मेयर शाक्यले नेपालमा यति धेरै जुत्ता चप्पल उद्योग होलान् र भन्ने आफूलाई अनभिज्ञता रहेको र आज यति धेरै नेपाली ब्रान्ड जुत्ता चप्पल स्वदेशी उद्योगबाट उत्पादन भएको देख्न पाउँदा अत्यन्तै खुसी लागेको बताएकी थिइन्।
तबसम्म हामी आर्थिक रूपमा समुन्नति गर्न सक्दैनौँ। त्यसकारण एउटा क्षेत्र खुसी लाग्यो, धेरैवटा चाहिँ हाम्रो उद्योगहरू रहेछ जुत्ता चप्पलको, नेपाली जुत्ताको हामीले पनि प्रयोग चाहिँ गर्दै आइरहेको र धेरै ठाउँमा मेलाहरू पनि भिजिट गरिरहेको अवस्थामा यति धेरै सङ्ख्यामा हाम्रो जुत्ता चप्पलको उद्योगहरू रहेछ भन्ने कुरा चाहिँ म अनभिज्ञ नै थिएँ। एकदम खुसी लाग्यो, धेरै उद्योगहरू हामी सामु रहेछ र यसलाई नेपाल सरकारले र विभिन्न तह र तब्काले पनि नीतिगत रूपमा या चाहिँ व्यावसायिक हिसाबमा कहाँ के सम्बोधन गर्नुपर्छ त्यो सम्बोधन गरेर पनि यसलाई अझ चाहिँ प्रवर्धन गर्ने र अझ वृद्धि विकास गर्न जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र सबै चाहिँ हाम्रो उद्यमीहरूलाई पनि जुत्ता चप्पल धेरै थरीको हामीले उत्पादन गर्छौँ, तर एक्सपोर्टको हिसाबमा चाहिँ धेरै सामान चाहिँ हाम्रो बाहिर जाँदैन। त्यसकारण ती कुराहरूलाई पनि हामीले उद्योग सञ्चालन गरिरहेका छौँ। हामीले कच्चा पदार्थ आफ्नो ठाउँमा नहुँदाखेरि पनि बाहिरबाट ल्याएर पनि हामीले सामान उत्पादन गरिरहेको यो अवस्थामा कच्चा पदार्थ सँगसँगै हामीले यो क्वालिटीलाई पनि मेन्टेन गर्नुपर्छ र कच्चा पदार्थ जसरी ल्याउँछौँ टेक्नोलोजीलाई पनि हामीले ल्याएर युरोपियन कन्ट्रीमा जुन टेक्नोलोजीसँग काम हुन्छ ती टेक्नोलोजीलाई ल्याउन सक्यो भने सायद हाम्रो यहाँको जनशक्ति, यहाँको प्रविधिलाई पनि प्लस गरेर लान सक्यो भने यो बजारलाई हामीले यो वस्तु उत्पादन र यो उद्योगलाई हामीले अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउन सक्छौँ। ललितपुर महानगरपालिकाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट पनि हाम्रो पनि यहाँको यो स्थानीय हाम्रो राष्ट्रिय उत्पादनप्रति प्रतिबद्धता पनि जनाउन चाहन्छु र यसको विकास र प्रवर्धनको लागि पनि हाम्रो पनि निरन्तर रूपमा साथ सहयोग रहने र यसलाई कसरी प्रमोसन गर्ने र यसलाई कसरी बजारीकरण गर्ने र धेरैभन्दा धेरै नेपालीहरूलाई नेपाली सामान प्रयोग गर्नको लागि पनि हामीले अझ धेरै प्रोत्साहन गर्नुपर्ने पनि आवश्यकता छ। र ललितपुर महानगरपालिका आफैमा पनि हस्तकलाको नगरी, त्यसकारण हस्तकलाको क्षेत्रमा पनि हामी एउटा उत्पादनकै क्षेत्र हो, एउटा सिपको क्षेत्र हो र यो क्षेत्र पनि समन्वय गरेर जान सक्यौँ भने हाम्रो नयाँ पुस्तालाई रोजगार पनि दिन सक्छौँ र एउटा चिजमा भए पनि हामी आत्मनिर्भर छौँ भन्ने कुरा पनि हामीले गौरव गर्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र यो जुन तपाईँहरूको मेला हुँदैछ, यो मेला ठ्याक्कै दसैँको मुखमा पनि छ र दसैँमा सबैलाई आफ्नो यो दैनिक उपभोग्य सामान अन्तर्गतकै पर्छ। जुत्ता चप्पल भनेको सबैले दैनिक उपभोग गर्नुपर्छ। यो सामान सस्तो सर्वसुलभ ढङ्गले जावलाखेलबाट उपलब्ध हुनेछ भन्ने कुरा पनि सबैलाई एउटा सन्देश पनि आजको यो मेलाले गर्नेछ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै र यहाँहरूको यो मेला विगतमा भन्दा पनि अझ राम्रोसँग, अझ राम्रो तपाईँहरूको चाहिँ प्रगति, अझ राम्रो चाहिँ सेल्स होस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र
त्यसैगरी कार्यक्रममा अतिथिहरूको रूपमा आएका व्यक्तित्वहरूले आ-आफ्नो धारणा राखेका थिए। अधिकांश व्यवसायीहरूले सरकारले प्रतिबद्धता जनाएको तर व्यवहारमा लागू गर्न नसकेको भन्दै सरकारप्रति गुनासो समेत गरेका छन्।
हामी सम्झिन चाहन्छौँ, आजभन्दा 8-10 वर्ष अगाडि यो दसैँको बेलामा उद्योगीहरू आफ्नो उत्पादन उद्योगबाट बाहिर निक्लिने फुर्सद थिएन, तर आज दसैँको मुखमा उत्पादन त कता हो कता छोडेर आफ्ना उत्पादन कसरी बेच्ने, ग्राहकमा कसरी पुर्याउने भन्ने समस्या लिएर हामीहरू आज यो चौरमा भेला हुनु परेको छ। यो निकै हाम्रो लागि, फुटवेयर उद्योगीको लागि यो दुःखलाग्दो कुरो हो, किनभने हामी त उत्पादनमा व्यस्त हुनुपर्ने थियो, आफ्ना उत्पादनको कसरी गुणस्तर बढाउने, कसरी सप्लाई गर्ने भन्ने चिन्ता हुनुपर्नेमा हामीहरूलाई कसरी ग्राहकमा पुर्याउनु पर्ने, आफै स्वयं सहभागी भएर चाहिँ यो बिक्री वितरण गर्नुपर्ने अवस्था आएको छ। यो निश्चय नै हाम्रो लागि शुभ सङ्केत पक्कै पनि होइन। यसमा एक दुईवटा कुराहरू म यहाँहरूसँग राख्न चाहन्छु। म फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनको तर्फबाट खुल्ला सिमानाको कारणले चोरी पैठारी भएर आएका बजारहरूले सामानहरूले बजारभरि छ्यापछ्याप्ती रहेको अवस्था छ। त्यसलाई चिर्नको लागि पनि उद्योगीहरू यसरी ग्राहकको माझमा आफ्नो उत्पादनलाई सिधै लिएर जानुपर्ने बाध्यात्मक अवस्था उद्योगीहरूमा सिर्जना भएको छ। सरकारी नीति नियमहरू कागजमा दुरुस्त बनाइएका छन्, तर व्यवहारमा आइपुग्दाखेरि कुनै नीति नियम लागू भएको हामीहरूले आभास गर्न पाइरहेका छैनौँ।
हिजो जुन हिसाबले फाइनेन्सियल क्यालकुलेसन गरेर खोलिएका उद्योगहरू जुन हिसाबले हिजो लोन लिएको थियो, आज त्यसको डबलभन्दा बढी ब्याज तिर्नु परेका कारणले पनि व्यवसाय धराशायी भइरहेको छ। त्यसबाहेक देशमा आर्थिक मन्दी भएको कारणले हरेक क्षेत्रमा उत्पादनहरू घटेका छन्, बेरोजगारको सङ्ख्या बढेको छ र दिन प्रतिदिन देशको जनशक्ति विदेशमा लगातार रूपले गइरहेको छ। देशको साँच्चै चित्रण हेर्नको निम्ति अहिले हामी यति बेलादेखि लगातार राति 10 बजेसम्म एयरपोर्टमा गएर बस्यौँ भने थाहा हुन्छ हाम्रो देशको स्थिति के छ भन्ने कुरा। युवा जनशक्ति पटक्कै छैन। मलाई लाग्छ अबको 8-10 वर्ष 15 वर्षभित्र देशमा साँच्चै एउटा केही गर्न सक्ने एउटा पनि जनशक्ति नरहने डरलाग्दो स्थिति छ। अब सरकारको बारेमा मैले धेरै भन्न चाहन्न, हामी धेरै भनिसक्यौँ, त्यो भन्ने मात्रै हो, सुन्ने छैन। कुनै त्यस्तो पोलिसी छैन जसले गर्दा उद्योग धन्दाहरू फस्टाउन्, देशमै रोजगार सिर्जना होस् र त्यो खालको एउटा हाम्रो दक्ष जनशक्ति नेपालमै रोक्न सकियोस्, त्यो कुनै योजना छैन। आज सरकारको स्थिति हेरिरहेछौँ हामीले। जब उद्योग धन्दाहरू धराशायी हुन्छन्, हामीले राजस्व तिर्न सक्दैनौँ। सरकारले अहिले डाक्टरहरूलाई, इन्जिनियरहरूलाई, पुलिस सुरक्षाकर्मी जस्ता निकायका कर्मचारीहरूलाई पनि तलब खुवाउन नसकेर 2 महिना 3 महिनाको तलब पाएन भन्दै छटपटिएर हिँड्न थालेको स्थिति छ। यसले गर्दा साँच्चै भन्ने हो भने देश एउटा इकोनोमिक फेलियर स्थितिमा पुगिसकेको अवस्था छ। यो कहिले क्र्यास हुने हो, यो डरलाग्दो स्थिति छ। तर पनि यस्तो स्थितिमा पनि हामी उद्योगीहरूले जनतन हामी यो उद्योगहरू सञ्चालन गरिरहेछौँ। उहाँहरू सबैलाई सिङ्गो आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रम समापनपछि प्रमुख अतिथिहरूले मेलामा राखिएका स्टलहरूको अवलोकन समेत गरेका थिए, जसमा High Life, KTM, Crossroad, Royal Shoes, Belly, Sales, Utsav, Koseli, Deer Hill जस्ता ब्रान्डहरू स्टलमा देखिन्थे। ती 10वटा ब्रान्डका झन्डै 3000 थरीका जुत्ता चप्पल स्टलमा राखिएका छन्। उक्त जुत्ता चप्पलहरू 25% देखि 50% सम्म छुट रहेको व्यवसायीहरूले ग्राहकलाई बताइरहेका थिए। उक्त मेला आजबाट सुरु भई कार्तिक 3 गतेसम्म जावलाखेल स्थित फुटबल मैदानमा सञ्चालनमा रहनेछ र उक्त मेलामा कुनै प्रवेश शुल्क लाग्ने छैन भने भारी छुटमा जुत्ता चप्पल लिन सकिने र स्टकमा रहेका जुत्ता चप्पललाई झन् अझै सस्तोमा पनि लिन सकिने व्यवसायीहरूले बताएका छन्।